रुकुम पूर्वको भूमे गाउँपालिका 8 नामपूर्व वर्षौँदेखि रहेको खानेपानी समस्या अन्त्य।
नजानिदो पारामा हर्क साम्पाङको अभियानले त तपाईँको बिस्तारै बिस्तारै देशै खलाप जस्तो छ त है पुण्य सर?
हो, एकदम राम्रो।
अब यति बेला पूर्वमा खुबै श्रमदानको चर्चा चल्थ्यो, यद्यपि तपाईँ उहाँ के अरे पश्चिम पुगेर पनि दार्चुलामा झोलुङ्गे पुल पनि बनाउनु भयो। यस्तै तपाईँको यो श्रमदानले टरु नाम्फूको खानेपानी सङ्कट भन्ने यो कता रुकुमतिरको हो क्या अरे होइन, त्यहाँ पनि तपाईँको व्यापक श्रमदान भएछ, खानेपानीको लागि चाहिँ व्यवस्थापन भएछ। यो बारेमा के तपाईँले केही सुन्नु देख्नु बुझ्नु भएको छ?
हो, अब हर्क साम्पाङज्यूले देश विदेशबाट क्युआरबाटै सही उहाँले जति पनि सहयोगी मन र हातहरूलाई आह्वान गरेर काठे दुम्लिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुलको उद्घाटन गर्नु र त्यहाँका मान्छेले आशीर्वाद दिइरहेको बेलामा अब यहाँका कुसुलेहरूले 40 लाखको पुललाई 1.5 करोड बनायो, पैसा खायो भनेर नचाहिँदो हल्ला, लम्फू हल्ला गरिरहेको बेला फेरि तिनै जो आफै भ्रष्टाचारको मुद्दा खेपिरहेछन्, रवि लामिछानेले उहाँ तपाईँको राजकोट हस्पिटल बनाउँदा 5 करोड मात्रै खर्च गरेर 20 करोड रुपियाँको हिसाब किताब गोलमाल गरेको अथवा कोरोना कालमा जनमैत्री हस्पिटल चलाउँदाखेरि उठेको करोडौँको चन्दा नदेखाउनेहरूको विषयमा चिन्ता नगर्ने। त्यसकारण एउटा हर्क साम्पाङमा चाहिँ नयाँमा आएको व्यक्तिहरूमध्ये नयाँ क्यारेक्टर छ। हिलो दलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने उहाँको क्षमता छ। जनतासँग माछा र पानीको सम्बन्ध बनाउने उहाँको कोसिस छ। अरू रवि लामिछाने, बालेन शाह, स्वर्णिम वाग्ले यी सबले उही संसदीय दाउपेच लडाउने, आफू सत्तामा पुग्ने, आफ्नो तपाईँको पर यो लोक सुधार्ने, जनता भाँडमा जाउन्, महँगी बढेको बढै छ, गरिबी बढेको बढै छ, रेमिटेन्स घटेको घटै छ, आय स्तर घटेको छ, देश बर्बादीको खाडलमा जाँदैछ, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाओस् भनेर पो चाहन्छन् यिनीहरू त अझ। अब हर्क साम्पाङले नयाँ ढङ्गले अगाडि बढाउनु भयो र यसले एउटा विस्तारित रूप लियो, यसले जनस्तरमा फैलिने मौका पायो। मानवीय श्रम सिप पुँजीलाई प्रविधिलाई म्याक्सिमम् प्रयोग गरेर धेरै असम्भव मानिएका आयोजनाहरू पनि कम्प्लिट गर्न सकिन्छ, कम खर्चमा बनाउन सकिन्छ भन्ने कुरोको नमुना उहाँ बनिदिनु भयो। क्याबास स्याबास, तपाईँकै यो अभियानको सिको गरेर रुकुम पूर्वमा पनि यो चमत्कारिक खानेपानी आयोजना सम्पन्न भएछ। त्यहाँ काकाकुल बनेका जनताको घाँटी अब अमृत रसले भिज्ने भयो, पानीले भिज्ने। अब यी हाउडे सांसदहरूले अत्याचार गरिरहेका छन्, राज्य लुट त्यत्तिकै गरेका छन्, सल्लाहकारको नाउँमा करोडौँ, त्यसपछि तपाईँको यिनीहरूको हल्लाकारको नाउँमा लुट खसोट, नयाँ नयाँ गाडी मगाउने, राज्यमा दोहन त्यत्तिकै। देशको फाइनेन्सियल कन्डिसन व्यापक खराब छ, 6 खर्ब रुपियाँ सेयर मार्केटमा पब्लिकको गुमिसक्यो। कालापानी लिपुलेख लिम्पियाधुराको बारेमा प्रधानमन्त्रीको जवाफ के हो? नेपालले भारतको सिमाना मिचेको छ भन्ने झुटो राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री संसदमा आएर I am so sorry भनेर क्षमा याचना गरेर त्यसलाई संसदको रेकर्डबाट हटाएर नेपालको बरु कैयौँ हजारौँ हेक्टर जमिन भारतले मिचेको छ भन्ने अभिव्यक्ति दिएर सिमानामा काँडे तार पर्खाल लगाउन बजेट छुट्याउनु पर्छ भन्ने अभिव्यक्ति दिनु पर्यो भनेर भन्ने हर्क साम्पाङलाई या तपाईँको पुरै हर्के हवलदार भन्ने बदनाम गर्ने। रवि लामिछानेले दिने एउटा नीतिगत निर्देशन यो पनि हो कि तिमीहरूले राष्ट्र ब्याङ्कको जुन सिक्का निकाल्दैछौ त्यो सिक्कामा खबरदार चुच्चे नक्साको नक्सा हटाएर त्यो तपाईँको तिब्बतियन सभ्यतासँग जोडिने र अमेरिकाले रिकन्स्ट्रक्सन गरेको गुम्बाको फोटो नराख। त्यसरी राख्ने हो भने भगवान् पशुपतिनाथको राखिदिए भए हुन्थ्यो नि त, ल तर्कै गर्ने हो भने हो कि होइन? हो, नेपालको चुच्चे नक्सालाई बदर गरेर भारतलाई रिझाउने गरी डिप स्टेट र भारतको चाहना अनुसार चाहिँ यिनीहरूले कथित प्रकारले यो चलाखीपूर्ण तरिकाले धूर्ततापूर्वक नेपालको चुच्चे नक्सा क्रमशः गायब गरेर त्यसलाई नमान्ने, अर्थात् कालापानी लिम्पियाधुरा नेपालको हो भनेर नमान्ने भित्री उदासीनतामा गएको र नेपालले भारतको जमिन मिच्या छ भन्ने घातक कुरामा विश्वास गर्ने यो घातक सरकारले, रासपा सरकारले, इभन रवि लामिछाने पनि यो विषयमा चुप छन्। म तपाईँलाई पठाइदिन सक्छु यो फोटो। अहिले चाहिँ यो घार गुम्बा अर्थात् यो तपाईँको मन्त्री परिषदको हिजोको बैठकले नेपाल राष्ट्र ब्याङ्कलाई 1 र 2 रुपियाँ दरको नयाँ सिक्का टकमरी गर्न आदेश दिएको छ। हाम्रो इतिहास, हाम्रो सम्पदा, हाम्रो पहिचान गुम्ने गरी होइन, वास्तवमा उनीहरू इतिहास, सम्पदा, पहिचानको नाम लिएर गुम्बाको फोटो किन राख्नु पर्यो? यो प्रकरणमा आशिका तामाङको पद जान पनि सक्छ।
यदि उनले गडबडी गरेकी छिन् भने।
ओके।
आशिका तामाङको नाउँमा काटिएको 1 करोड 35 लाखको चेक बाउन्स रे खैला भैला। यस्तो रहेछ। क्यान्सर पीडित बुवाको उपचारको बहानामा करोडौँ ठगी गरेको र पछि घरबाटै फेसबुक चोरेर चेकबुक चोरेर सांसद आशिका तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेल गरिरहेको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। हेर्दा मैले दुईटा मान्छे देखेँ, हेर्दा बडो इनोसेन्ट, लाटो सोझो जस्तो, केही नबुझे जस्तो, भित्रभित्रै चम्बु, एउटा यो महावीर पुन, एउटा आशिका तामाङ, यी दुइटै मान्छे बाहिरबाट हेर्दा
महावीर पुन चाहिँ कसरी चम्बु?
चम्बु हो नि तपाईँको, बाहिर पानको पातमा तिमीलाई सम्झिन्छु दिनको रात, किताब किन ए केटा हो किताब किन भन्ने, अनि भित्र बडो स्ट्राटेजिक, सबै कुरो बुझ्ने, सत्ता के हो, शक्ति के हो, पैसा के हो, सामर्थ्य के हो, पावर सेन्टर के हो।
ए होइन। नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ तथा राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much Indra sir, धेरै धेरै धन्यवाद।
ओके, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिका तामाङको चेक बाउन्स घटना चाहिँ अथवा यो काण्ड चाहिँ एक प्रकारको बाहिर आएको रहेछ, खुब चर्चा पाएको रहेछ होइन। 1.5 करोडको चेक बाउन्स भन्ने कुरो सुनियो, आशिका तामाङको नाममा काटिएको भन्ने सुनियो। यो के हो? यो यथार्थ के हो यसको?
केही समय यता यो समाचार भुसको आगो झैँ फैलिएको छ। भरे घरि अब ज्ञानेन्द्र शाहीका अभिव्यक्ति, घरि वेदिका र राधिका दासीको तनाव, घरि अब गणेश नेपालीको आत्महत्याको सेलाउन नपाएको प्रकरण, घरि रवि लामिछाने र स्वर्णिम वाग्ले चाहिँ अब यो दूषित रिसोर्टमा पुगेको कुरा आदि इत्यादिको छायामा यो घटना परे पनि यो ब्लास्ट भएर आउने सम्भावना तीव्र भएको समाचार हो।
स्वर्णिम वाग्ले।
किनभने यहाँ दाल में कुछ काला है शैलीमा आफूलाई खुब एकदम सोबर जेन्टल तपाईँको एकदमै स्वच्छ छविको सांसद बताउने आशिकाकै बारेमा पनि यस्ता समाचार आएपछि अब हामी सोच्न बाध्य भएको छौँ। अब समाचारै हामी पढौँ न, त्यसपछि थप तथ्यहरू व्याख्या गरौँला।
ओके ओके ओके।
आशिका तामाङको नाउँमा काटिएको 1 करोड 35 लाखको चेक बाउन्स रे खैला भैला। यस्तो रहेछ। क्यान्सर पीडित बुवाको उपचारको बहानामा करोडौँ ठगी गरेको र पछि घरबाटै फेसबुक चोरेर चेकबुक चोरेर सांसद आशिका तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेल गरिरहेको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि पीडित परिवारले राष्ट्रिय मानवाधिकार आयोग गुहारेको छ, जसले प्रहरीलाई छानबिन गर्न निर्देशन दिएको छ। पीडित परिवारको दावी अनुसार जीवन प्रसाद बास्कोटाले विभिन्न समयमा गरी 2 करोड 8 लाख रुपियाँ ठगेका छन्, जसमा सांसद तामाङको नाउँमा 1 करोड 35 लाखको चेक बाउन्स गराइएको छ। भनेपछि घटना त गम्भीर छ होइन। अमेरिकामा रहेको कृष्ण बुढाथोकी र झापा, एकछिन है यो अलिकति लाइट बढाउँछु म। अमेरिकामा रहेकी कृष्ण बुढाथोकी र झापाका जीवन प्रकाश बास्कोटा बीचको करोडौँ रुपियाँको लेनदेन र ठगी विवादमा सांसद आशिका तामाङको नाम समेत मुछिएको छ। बिरामी क्यान्सर पीडित बुवा डम्बरबहादुर बुढाथोकीको उपचारको बहानामा परिवारसँग नजिकिएर बास्कोटाले करोडौँ ठगी गरेको र पछि घरबाटै चेकबुक चोरेर बास्कोटा र सांसद तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेल गरिरहेको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। काठमाडौँ प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि पीडित परिवारले राष्ट्रिय मानवाधिकार आयोग गुहारेको छ। पीडित कृष्ण बुढाथोकीका अनुसार, पुष्पा बुढाथोकीका अनुसार प्रहरीले सोमबार जाहेरी दर्ता गर्ने आश्वासन दिएको छ भने आज दर्ता गर्छु भने रहेछ। 1.5 करोडभन्दा बढीको फर्जी चेक बाउन्स गराएर आफूहरूलाई जेल हाल्ने र अमेरिकामा रहेकी छोरीलाई इन्टरपोल लगाएर धम्की पक्रिने धम्की आएपछि कुष्माकी आमा मिनकुमारी र बहिनी सुमना बुढाथोकी ठगी तथा कृत्यको जाहेरी लिएर प्रहरी परिसर काठमाडौँ पुगेका थिए। तर प्रहरीले उनीहरूको जाहेरी लिन अस्वीकार गर्यो। हामी उजुरी लिएर जाँदा प्रहरीले उल्टो उल्टो प्रश्न गरेर हामीलाई हतोत्साहित गर्यो। सांसद आशिका तामाङको नाम समेत जोडिएको र उताबाट पनि उजुरी परेको भन्दै हाम्रो जाहेरी दर्ता गर्न मानिएन, कुष्माकी बहिनी सुमनाले भनिन्। प्रहरीले न्यायको ढोका बन्द गरेपछि राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको अमेरिकामा रहेकी कुष्मा बुढाथोकीले बताइन्। मानवाधिकार आयोगले नागरिकको उजुरी दर्ता गरी छानबिन गर्न प्रहरीलाई निर्देशन दिएपछि बल्ल प्रहरी हच्किएको उनले बताइन्। कुष्माले भनिन्, आयोगमा कुरा पुगेपछि बल्ल प्रहरीले सोमबार आएर जाहेरी दर्ता गर्नु भनेको छ। अब सोमबार मुद्दा दर्ता हुने आशामा छौँ। पीडित परिवारका अनुसार घटना 2077 सालको हो। कुष्माको बुवा डम्बरबहादुर बुढाथोकी क्यान्सरबाट सिकिस्त थिए। त्यही बेलामा जीवन प्रसाद बास्कोटा आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वरिष्ठ कर्मचारी CEO तहको भन्दै परिवारको सम्पर्कमा पुगे। उनले इन्सुरेन्स गरिदिन्छु, बुवालाई केही तलमाथि भइहाल्यो भने मम्मीलाई राम्रो पैसा आउँछ भन्दै विश्वासमा पार्नुभयो, सुमनाले भनिन्। त्यसपछि हामीबाट 25 लाख रुपियाँ नगद लैजानुभयो। सो रकम जुटाउन परिवारले आफ्नो 25 लाख रुपियाँ बराबरको सुन समेत बेचेको उनको भनाइ छ। आशिका तामाङको नाममा चेक बाउन्स भए लगत्तै दिलीप उप्रेती नाम गरेका व्यक्तिले मध्यस्थकर्ता बनेर परिवारलाई धम्काउन थालेको पुष्पाले बताइन्। 2077 साल पुस 7 गते डम्बरको निधन भयो। त्यसपछि इन्सुरेन्सको पेपर वर्क गर्नुपर्छ भन्दै बास्कोटा उनीहरूको घरमा नियमित आउजाउ गर्न थाले। त्यही क्रममा सर्लाहीमा रहेको जग्गा बेचेर परिवारले थप 30 लाख रुपियाँ बास्कोटालाई बुझायो। पछि कुष्मालाई सानीमा ब्याङ्कबाट सेयर धितो कर्जा लिन लगाएर स्वीकृत भएको 42 लाखमध्ये 30,50,000 रुपियाँ सिधै बास्कोटाको खातामा आइटिजिएस मार्फत ट्रान्सफर गरियो। यसरी विभिन्न समयमा गरी बास्कोटाले 2 करोड 8 लाख रुपियाँ ठगेको बुढाथोकी परिवारको दाबी छ। कुष्मा अमेरिका गएपछि सानीमा ब्याङ्कमा रहेको उनको खाता निष्क्रिय अवस्थामा थियो, तर एकाएक इमेलमा दुईवटा चेक बाउन्स भएको सूचना आयो। पहिलो चेक जीवन प्रसाद बास्कोटाको नाउँमा 1 करोड 85 लाख रुपियाँको थियो, जसमा सन् 2026 को मिति राखिएको छ। त्यसको केही दिनपछि सोही चेकबुकमा को अर्को पाना प्रयोग गरी आशिका तामाङ हाल प्रतिनिधि सभा सदस्य रास्वपा सांसदको नाममा 1 करोड 35 लाख रुपियाँको अर्को चेक बाउन्स गराइयो, जसमा 83 साल जेठ 24 गतेको मिति राखिएको छ। त्यो खातामा कहिल्यै त्यति ठुलो कारोबार नै भएको थिएन। हाम्रो घरमा आउजाउ गर्दा बास्कोटाले नै त्यो चेकबुक चोरेका हुन्, कुशवाले दावी गरिन्। म अमेरिका भएको बेला त्यहाँ नेपालमा कृत्य हस्ताक्षर गरेर चेक बाउन्स गराइएछ। बास्कोटाले चोरेको त्यही चेकबुकको अर्को पाना सांसद आशिका तामाङको हातमा कसरी पुग्यो, यो अनुसन्धान गहिरो अनुसन्धानको विषय बनेको छ। उनको नाउँमा पनि चेक बाउन्स भएर रहेछ। आशिका तामाङको नाममा चेक बाउन्स भए लगत्तै दिलीप उप्रेती नाम गरेका व्यक्तिले मध्यस्थकर्ता बनेर परिवारलाई धम्काउन थालेको कुशवाले बताइन्। म आशिका तामाङको सहसचिव हुँ भन्दै उहाँ आउनुभयो। पैसा नतिरे आशिकाले सिआइबी र इन्टरपोल लगाएर अमेरिकाबाटै मलाई पक्राउ गर्न लगाउने र जिन्दगी बर्बाद पारिदिन्छन् भनेर धम्क्याएछन्, उनले भनिन्। यता आफूमाथि लागेका गम्भीर आरोपबारे कुरा गर्दै आरोपित जीवन बास्कोटाले ठगी, चेक चोरी र ब्ल्याकमेलका सबै आरोप झुटो भएको दावी गरेका छन्। यो विशुद्ध व्यक्तिगत लेनदेनको कुरा हो। उहाँसँग मेरो लेनदेन धेरै भएको छ, अहिले आएर मिडियाबाजी गरेर हुँदैन, बास्कोटाले भने। ब्याङ्कले सही मिलेको छैन भनेको छ, खातामा पैसा नभएर बाउन्स भएको हो। प्रहरीमा उहाँहरूले पनि निवेदन दिनुभएको छ, प्रहरीले पनि हेरिरहेको होला। यसबारेमा धेरै किन भन्नु। यस घटनामा आशिका तामाङ, सांसद आशिका तामाङको नाम कसरी जोडियो भन्ने बारे सोधिएको प्रश्नमा बास्कोटाले प्रतिवाद गरे। आशिका तामाङसँग मेरो कुनै चिनजान मिलेमतो वा कनेक्सन छैन, उहाँको र मेरो विषय नितान्त फरक हो, बास्कोटाले भने। उहाँको आशिकासँग छुट्टै कारोबार थियो होला, यो विषय उहाँहरूले नै जान्ने कुरा हो। मैले आशिकाको नाम लिएर वा मेरो पहुँच छ भनेर कसैलाई धाक धम्की दिएको छैन, आफूले कुनै इन्सुरेन्स एजेन्ट भनेर पैसा नलिएको दाबी गरे भनेर आएको छ। र एउटा निर्दोष फ्यामिली, वास्तवमा निर्दोषै होला, लाई चेक बाउन्सको आरोपमा करोडौँ रुपियाँ असुल्ली गरी उल्टै त्यत्रो रकम पनि ठगिएको छ त्यो परिवारको, होइन, कुष्मा बुढाथोकीको। तर उल्टै उनलाई चेक बाउन्स काण्डमा फसाएर अमेरिकाबाटै इन्टरपोल लगाएर राजनीतिक पहुँचको आधारमा, ठुलाबडा भएको आधारमा उनलाई जुन ढङ्गले डिप्रेसनमा पार्ने र झन्डै सुसाइड गर्ने तहमा, आत्महत्या गर्ने तहमा पुर्याउने यो पाप भएको छ नि, यसलाई दैविक दण्ड त प्राप्त हुन्छ नि यो पाप बापत यी अपराधीहरूलाई। दोस्रो चाहिँ यो बापत यिनीहरूलाई कानुनी कारवाही पनि हुनसक्छ निष्पक्ष छानबिन भयो भने। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र बालेन शाहको सरकारले मेरो तेरो केही भन्दैनौ, निष्पक्ष छानबिन गर्छौँ भनेका छन्। सुदन गुरुङ गृहमन्त्री छन् क्यारे, लु प्रहरीले निष्पक्ष छानबिन गरोस्। अब आज उजुरी दर्ता हुन्छ भनेको छ, उजुरी दर्ता भयो भने झन् सजिलो हुन्छ। बाँकी कुराहरू भनेको आज उजुरी दर्ता भएपछि त्यसको रियाक्सन के आउँछ, पीडित परिवारको कुरा के आउँछ, उल्टै ठगिनु पनि छ, त्यसमा पनि चेक बाउन्समा फस्नु छ भन्ने बित्तिकै त्यो परिवार त डिप्रेसनमा छ। त्यसकारण घटनाक्रम चाहिँ यो रहेछ जहाँ आशिका तामाङको यस्ता कुराहरू किन जोडिन्छ। घरि उनी राजमार्ग छेउको पसलमा गएर ती गरिब गुरुवाले होइन त्यो यसो ठेलामा पानी बेच्दा 20 रुपियाँको पानी 25 रुपियाँ लियो भनेर हाहाकार गर्छिन्, पिसाब फेर्नेलाई डिस्टर्ब गर्छिन्। अब सार्वजनिक टोयलेट नभएको तथ्य थाहा छ। एयरपोर्टको पार्किङको कुरा उठाउँथिन्, अहिले त्यो पनि छोडिन्। घरि नेपालले भारतको सीमा मिच्या होला त भन्छन्, घरि के भन्छन्। त्यसकारण यी जस्तो अस्थिर र रहस्यमय जर्मनको नागरिक भइसकेको, जर्मन पतिसँग विवाह गरेको उनको बारेमा यी कुराहरू आउनु भनेको यो धेरै रहस्यपूर्ण कुरा छ। आशिका नै फेरि बारम्बार विवादमा किन जोडिन्छन् त भन्ने कुरो पनि छ।
होइन, उनले साँच्चै उनले जर्मनको नागरिकता चाहिँ लिएको रहेछ कि कसो रहेछ?
पिआर होला, जनआस्थामा सबै आएको छ त, पिआर लिएको हो नि।
ए
अब पतिसँग बिहा गरेपछि एउटा कुरो, विदेशीसँग बिहा गरेपछि विदेशी हुँदैन, कस्तो कुरो गर्नुहुन्छ? उनको डिभोर्स त भएको छैन, त्यो जर्मन नागरिक छ। त्यसकारण
भने उनले के दोहोरो नागरिकता प्रयोग गरिरहेका छिन् कि कसो?
त्यो हुनसक्छ। यो विषय पनि गम्भीर ध्यानाकर्षण हुने विषय, छानबिनको विषय बन्यो। अर्को गम्भीर कुरो भने सत्ता र शक्तिको आडमा आज सत्यलाई कार्पेट पनि छोप्ने प्रयत्न गरे पनि अदालत अहिले पनि जीवित छ र न्याय मर्न दिनु हुँदैन, ढिलो चाँडो हो। यो प्रकरणमा आशिका तामाङको पद जान पनि सक्छ यदि उनले गडबडी गरेकी छिन् भने, निर्दोष छिन् भने हाम्रो भन्नु केही छैन। अब आशिका तामाङले किन चेक बाउन्स गराइन् त? कहाँबाट आशिकाको हातमा त्यो चेक पुग्यो त? भनेपछि कुरो रहस्यमय छ कि छैन? यो त गम्भीर घटना हो नि। त्यो जीवन बास्कोटा हामी चिन्दैनौँ को हो कसो हो होइन, तर आशिका तामाङ त पब्लिक फिगर भनेर आएको भनेपछि जान्नेलाई छान्ने भन्थ्यो, यस्तै यस्तै गर्न जान्ने रहेछन् कि अरे। अब यस्तो होला, यिनले पनि आर्थिक कारोबारमा कहाँ फसेको हुनसक्छ भने यी फिल्म बनाउने भन्ने पैसा थुप्रै लगानी गर्ने, पहिला कता कता डुबेको कुरा पनि आयो, ठुला ठुला प्रोजेक्टहरूमा उ गर्ने महत्त्वकाङ्क्षी छिन्। बाहिरबाट हेर्दा मैले दुईवटा मान्छेदेखि हेर्दा बडो इनोसेन्ट, लाटो सोझो जस्तो, केही नबुझे जस्तो, भित्रभित्रै चम्बु, एउटा यो महावीर पुन, एउटा आशिका तामाङ, यी दुइटै मान्छे बाहिरबाट हेर्दा
महावीर पुन चाहिँ कसरी चम्बु?
चम्बु हो नि। तपाईँको बाहिर पानको पातमा तिमीलाई सम्झिन्छु दिनको रात, किताब किन ए केटा हो किताब किन भन्ने, अनि भित्र बडो स्ट्राटेजिक, सबै कुरो बुझ्ने, सत्ता के हो, शक्ति के हो, पैसा के हो, सामर्थ्य के हो, पावर सेन्टर के हो।
ए होइन, उनले त अब तपाईँको के अरे अन्तर्वार्तामा नदिने अरे होइन, युट्युबरहरूलाई मैले किन अन्तर्वार्ता दिन्थेँ भन्दाखेरि त्यही युट्युब चलाएर जीविका उपार्जन गरिरहेका थिएँ, रोजीरोटी खाइरहेका थिएँ, गरिरहेका थिएँ, त्यही सोचेर म अन्तर्वार्ता दिन्थेँ। अब चाहिँ तपाईँको एक वर्ष अन्तर्वार्ता दिन्न भनेर घोषणा गरे त महावीर पुनले त।
त्यो चोट्टा घोषणा हो, त्यस्ता घोषणाले केही हुँदैन। उनी आफ्नो अलोकप्रियतालाई ड्यामेज कन्ट्रोल गर्न मिडियामा आउँदा थप आलोचना हुन्छ भनेर त्यसबाट बच्न खोजेको। उनले मिडियालाई निगाह गरिदिए रे, पालिदिए रे, बिचरा तिनीहरूको अनुहार देख्दा दया लाग्थ्यो दिन्थे भन्छन्। उनले निगाह गरे हुन्। उनीभन्दा कैयौँ गुणा सयौँ गुणा बढी इन्टरभ्यू दिने मान्छे मैले घमण्ड गर्दिनँ होइन। त्यसकारण महावीर पुन भनेको रासोपा हुन नमिलेर रासोपा नभएको, सबै काम रासोपाकै गर्छन्, रासोपाकै निम्ति प्रयोग भएका मान्छे। रासोपाले त्यो अहिले विवादमा आएर अन्टसन्ट बोल्ने, रासोपालाई हिलो छ्याप्ने झिल्के सांसद पनि त हिजो हुन नसकेको मन रासोपा शरीर मात्रै राप्रपामा भएको हो नि त। त उसलाई किन मन्त्री बनाएन त भन्दा डिप स्टेटले सुरुदेखि नै उनलाई कसरी प्रयोग गर्ने महावीर पुनलाई भन्ने सोचेको थियो। आशिका तामाङ पनि त्यही अनुसार आएकी हुन्, डिजाइनमै आएकी हुन्। त्यस कारणले गर्दाखेरि राजनीतिको आधारभूत कखरा नछिचोलेर जथाभावी बोलेर आएकाहरूको भित्र कथा व्यथा के छ भन्ने कुरा जम्मैलाई थाहा छ होइन। यही रहेछ रविले जान्ने र छान्ने भनेको, अब यही हो कुरा। अब आशिका तामाङको बारेमा अहिले जे जति मिडियामा आयो यी कुराहरूको त सत्यापन पुष्टि हुनुपर्छ। सायद उनलाई किन प्रतिक्रिया लिएन,
यो भर्खरै तपाईँले जुन समाचार पढ्नुभयो त्यो समाचार पनि रातोपाटी अनलाइनमा आएको समाचार होइन त?
पक्का हो, पक्का हो, रातो पार्टीमा।
पक्कै पनि हामीले स्रोत पनि खुलाउनुपर्छ। यो रातोपाटी अनलाइनमा आएको थियो, त्यो हुन त थुप्रैमा आएछन् अरूले, हामीले पढेको चाहिँ रातोपाटी अनलाइनमा। अब यहाँनिर अर्को विषय पनि छ होइन। अहिलेका वर्तमान बालेन नेतृत्वको सरकारले चाहिँ नेपालको चुच्चे नक्सा हटाएर पैसा छपाउँदैछ भन्ने कुरो पनि आएको छ होइन। जसरी 1 रुपियाँको सिक्कामा घार गुम्बाको फोटो राख्ने राष्ट्र बैङ्कको प्रस्ताव, मन्त्री परिषदले भन्यो नेपालको नक्सा भन्ने चुच्चे नक्सा हटाउन लागेको हो भन्ने कुरो आएको छ होइन।
यो सिक्का टङ्कन गर्ने भन्छ, यो सिक्काहरू त्यो मान्छेले धेरै याद गर्दैनन्, त्यहाँ अब चिन्हहरू राखिन्छ। त्यसपछि पहिला चुच्चे नक्सासहित केपी शर्मा ओलीजीले जारी गरेको कालापानी लिपुलेख लिम्पियाधुरा सहितको नक्सासहितको सिक्का जारी गर्थ्यो नेपाल राष्ट्र ब्याङ्कले। अहिले चाहिँ अब यिनीहरूले वास्तवमा नेपालको चुच्चे नक्सालाई बदर गरेर भारतलाई रिझाउने गरी डिप स्टेट र भारतको चाहना अनुसार चाहिँ यिनीहरूले कथित प्रकारले यो चलाकीपूर्ण तरिकाले धूर्ततापूर्वक नेपालको चुच्चे नक्सा क्रमशः गायब गरेर त्यसलाई नमान्ने, अर्थात् कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर नमान्ने भित्री उदासीनतामा गएको र नेपालले भारतको जमिन मिच्याएको छ भन्ने घातक कुरामा विश्वास गर्ने यो घातक सरकारले, रासपा सरकारले, इभन रवि लामिछाने पनि यो विषयमा चुप छन् र स्वर्णिमहरू पनि चुप छन्। यो सबै रासपाको एकमुष्ट निर्णय हो, यहाँ आएको छ। यो गुम्बाको फोटो चाहिँ यहाँ रहेछ, नयाँ सिक्का, अघिल्लो सिक्का यस्तो रहेछ, हेर्नु चुच्चे नक्सासहित छ।
हो हो हो।
म तपाईँलाई पठाइदिन सक्छु यो फोटो। अहिले चाहिँ यो घार गुम्बा अर्थात् यो तपाईँको मन्त्री परिषदको हिजोको बैठकले नेपाल राष्ट्र ब्याङ्कलाई 1 र 2 रुपियाँ दरको नयाँ सिक्का टकमरी गर्न आदेश दिएको छ। हाम्रो इतिहास, हाम्रो सम्पदा, हाम्रो पहिचान गुम्ने गरी होइन, वास्तवमा उनीहरू इतिहास, सम्पदा, पहिचानको नाम लिएर गुम्बाको फोटो किन राख्नु पर्यो? यस्तो गुम्बा त यो फेरि तिब्बतियन
होइन, यो फेरि यो गुम्बा पनि अमेरिकन लगानीमा रिकन्स्ट्रक्सन भएको गुम्बा रहेछ।
हो, तिब्बतियनहरूको बढी स्वार्थ जोडिएको गुम्बा हो। र यहाँनिर कालापानी लिपुलेख लिम्पियाधुरालाई क्रमशः त्याग्ने सरकारको यो घातक निर्णयको हामीले जमेर विरोध गर्नुपर्छ।
भनेपछि अब बालेन नेतृत्वको सरकार चुच्चे नक्साको विरुद्धमा भन्ने भइदेखि त?
विरुद्धमा देखियो नि त, देखिएन त, यो त सिधा आयो त। त्यो तपाईँको केही समस्या पारेको थियो, झन् गौरवान्वित भएको थियो नि त चुच्चे नक्सा।
होइन, अब हिजोको दिनमा बालेनले जो मन्तव्य दिनुभएको थियो, उहाँले भारतको पनि हामीले जग्गा मिचेका छौँ भनेर दिँदाखेरि धेरैले यो ठिकै हो, सही हो, कतै मिचेको छौँ कि जस्तो माने होइन, बालेनको समर्थन गरे, सपोर्टै गरे। तर त्यति बेला हामीले भनेका थियौँ कतै यो लिम्पियाधुरा लिपुलेख गुमाउने अथवा भारतलाई नै सधैँ सधैँको लागि भारतलाई नै सुम्पने यो कतै खेल त होइन भन्दाखेरि आज तपाईँको त्यसको दोस्रो स्टेपमा चाहिँ पैसामा चुच्चे नक्सा हराइयो। भोलि गएर तपाईँको नेपालको यो चित्रमै तपाईँको चुच्चे नक्सा हटाइन्छ।
यो क्रमशः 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 यिनीहरूले गर्दैछन्। तपाईँको यो नोटको कुरा त अब 1 र 2 को नोट अहिले छैन, 5 रुपियाँदेखि सुरु हुन्छ। त्यो 5 रुपियाँ पनि कुन दिन गायब हुन्छ होइन, किनभने यो मुद्रास्फीति बढी भएपछि 1 र 2 को नोटको अर्थ छैन भनेर राष्ट्र ब्याङ्कले छाप्न छोड्यो। अब हाम्रो पालामा तपाईँको 1 सुका 5 पैसा पनि हुन्थ्यो, 1 पैसाको पनि ढ्याक देखाएको थियौँ हामीले, 5 पैसा होइन, हो त्यस्तो हुन्थ्यो।
हो, 1 पैसा, 5 पैसा, 10 पैसा, 25 पैसा, 50 पैसा।
निम्चुस भन्ने हुन्थ्यो, चक्लेट हुन्थ्यो, पिप्लामेट, त्यो खान पाउँथ्यौँ हामीले। अब अहिले त्यो हरायो। अब सुकामाना घिउको उखान त हाम्रो बुवाहरूले गर्नु नै हुन्थ्यो, मैले त सुकामाना घिउ तपाईँ मैले खाएनौँ। अब यहाँनिर नोटलाई टकामरी गर्दा, के अरे सिक्कालाई टकामरी गर्दा कालापानी लिपुलेख लिम्पियाधुरा समितिको चुच्चे नक्सा हटाउनु पर्ने किन? यसको जवाब के?
होइन, आँटेन अरे क्या पैसामा तपाईँको नक्सा आँटेन अरे भन्ने त।
यस्ता कुतर्क गरेर हुन्छ यो मान्छेलाई भ्रमित तुल्याउने। फेरि हामी नेपालीहरू कुल ब्लडेड छौँ। कालापानी लिपुलेख लिम्पियाधुराको बारेमा प्रधानमन्त्रीको जवाफ के हो? नेपालले भारतको सिमाना मिचेको छ भन्ने झुटो राष्ट्रघाती अभिव्यक्ति दिने प्रधानमन्त्री संसदमा आएर I am so sorry भनेर क्षमा याचना गरेर त्यसलाई संसदको रेकर्डबाट हटाएर नेपालको बरु कैयौँ हजारौँ हेक्टर जमिन भारतले मिचेको छ भन्ने अभिव्यक्ति दिएर सिमानामा काँडे तार पर्खाल लगाउन बजेट छुट्याउनु पर्छ भन्ने अभिव्यक्ति दिनु पर्यो भनेर भन्ने हर्क साम्पाङलाई या तपाईँको पुरै हर्के हवलदार बन्ने, बदनाम गर्ने।
अब प्रधानमन्त्रीले त टारेको टारै गए त होइन। अब यहाँ तपाईँले देख्नुभयो क्रमशः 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 नेपालको चुच्चे नक्साको अस्तित्व जहाँ जहाँ छ त्यहाँबाट मेट्दै लाने, त्यो ग्रेटर नेपाल ल्याउने भने पनि चुच्चे नक्सा नराख्ने भने हो नि त। तपाईँ ख्याल गर्नुहोस् है, ग्रेटर नेपालको कन्सेप्ट ल्याइरहँदा पनि चुच्चे नक्सा हटाउने डिजाइन थियो नि त। त्यो भएको हुनाले बालेन शाहको सरकार मा रवि लामिछानेहरू सामेल भएका यी रवि लामिछानेहरू पनि फेरि नीतिगत निर्देशन दिनु पर्यो नि। हो, रवि लामिछानेले दिने एउटा नीतिगत निर्देशन यो पनि हो कि तिमीहरूले राष्ट्र बैङ्कको जुन सिक्का निकाल्दैछौ त्यो सिक्कामा खबरदार चुच्चे नक्साको नक्सा हटाएर त्यो तपाईँको तिब्बतियन सभ्यतासँग जोडिने र अमेरिकाले रिकन्स्ट्रक्सन गरेको गुम्बाको फोटो नराख। त्यसरी राख्ने हो भने भगवान् पशुपतिनाथको राखिदिए भए हुन्थ्यो नि त। ल तर्कै गर्ने हो भने हो कि होइन?
हो हो हो।
हो, भनेपछि यहाँको साजिस, यहाँको षड्यन्त्र यस्तै हो, तपाईँले देखिरहनु भएको छ यिनीहरूको।
अब नजानिदो पारामा हर्क साम्पाङको अभियानले त तपाईँको बिस्तारै बिस्तारै देशै खराब जस्तो छ त है पुण्य सर।
हो, एकदम राम्रो
अब यति बेला पूर्वमा खुबै श्रमदानको चर्चा चल्थ्यो, यद्यपि तपाईँ उहाँ के अरे पश्चिम पुगेर पनि दार्चुलामा झोलुङ्गे पुल पनि बनाउनु भयो। यस्तै तपाईँको यो श्रमदानले टरू नामको खानेपानी सङ्कट भन्ने यो कता रुकुमतिरको हो क्या अरे होइन, त्यहाँ पनि तपाईँको व्यापक श्रमदान भएछ, खानेपानीको लागि चाहिँ व्यवस्थापन भएछ। यो बारेमा के तपाईँले केही सुन्नु देख्नु बुझ्नु भएको छ?
हो। अब हर्क साम्पाङज्यूले देश विदेशबाट क्युआरबाटै सही उहाँले जति पनि सहयोगी मन र हातहरूलाई आह्वान गरेर काठे दुम्लिङमा तुइन विस्थापित गरेर झोलुङ्गे पुलको उद्घाटन गर्नु र त्यहाँका मान्छेले आशीर्वाद दिइरहेको बेलामा अब यहाँका कुसुलेहरूले 40 लाखको पुललाई 1.5 करोड बनायो, पैसा खायो भनेर नचाहिँदो हल्ला, लम्फू हल्ला गरिरहेको बेला फेरि तिनै जो आफै भ्रष्टाचारको मुद्दा खेपिरहेछन्, रवि लामिछानेले वा तपाईँको राजकोट हस्पिटल बनाउँदा 5 करोड मात्रै खर्च गरेर 20 करोड रुपियाँको हिसाब किताब गोलमाल गरेको अथवा कोरोना कालमा जनमैत्री हस्पिटल चलाउँदाखेरि उठेको करोडौँको चन्दा नदेखाउनेहरूको विषयमा चिन्ता नगर्ने, तर हर्क साम्पाङको खुनखुत्रो उतार्न चाहनेले अब यो समाचार एकचोटि राम्रोसँग पढ्नु पर्यो, आँखा च्यातेर।
होइन, तपाईँको ती भीम उपाध्याय भन्ने तपाईँको कथित राजनीतिक विश्लेषक छन्, उनले जुन खर्च देखाएका छन् त्यो यति विकट ठाउँमा, उनी त त्यो ठाउँमा सपनामा पनि पुगेको छैन होला, दार्चुलाको त्यो दुम्लिङमा त होइन, त्यति विकट ठाउँ छ, अब चाहेर पनि उनी पुग्न सक्दैनन् होला सायद। त्यो विकट ठाउँमा उनले दिएको खर्चमा बनाउने हो भने तपाईँको बाँसको चाहिँ बन्थ्यो अरे भनेर कतिपयले भनेका छन् त। तपाईँको फलामको लट्ठा तानेर पक्की पुल बनाउने हो भने त्यति खर्च बन्दैन, किन त्यो विकट ठाउँ हो, ठाउँअनुसार तपाईँको सुगम ठाउँमा त्यतिको बनिन्छ। काठमाडौँ भ्यालीमा, तपाईँको तराईको जिल्लामा अथवा अलिकति राम्रो ठाउँमा चाहिँ त्यो बनिन्छ। तर
ठिक ठिकै टोयलेट बनाउनै 15-20 लाख लाग्दो रहेछ अहिले, अनि
हो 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 तपाईँको कति त्यसैले के भन्छ भने भीम उपाध्यायले जो कुरा भन्नुभएको छ, जो खर्च देखाउनु भएको छ, त्यस्तो खर्चमा चाहिँ तपाईँको त्यो दार्चुलाको दुम्लिङको ब्यासमा चाहिँ तपाईँको बाँसको पुल चाहिँ बन्छ भन्नुभएको छ क्या।
त्यो सम्भव छैन। हो, त्यही भएर उहाँले ध्यान दिएर आँखा च्यातेर यो समाचारप्रति पनि ध्यानाकर्षण गर्नु पर्यो र यसलाई सेयर गरिदिँदा राम्रो। अब हर्क साम्पाङज्यूको श्रमदानको टोलीले चाहिँ नाम्फूको खानेपानी सङ्कटलाई कसरी हल गरेको छ यसको ट्रु स्टोरी यो फेरि
यो हर्क साम्पाङकै टिम त नहुन पनि सक्छ, त्यहाँ के रहेछ
होइन। अब यो श्रमदान भनेको एउटा कल्चर हो नि त।
श्रमदान मार्फत भन्ने कुरो छ। हो हो
कल्चर, त्यो कल्चरको तपाईँको मेन्टर भनेको त हर्क साम्पाङज्यू हो नि त।
हो हो
त्यसकारण ती कुरालाई हामीले ध्यान दिनुपर्छ। श्रमदानले टार्यो नाम्फूको खानेपानी सङ्कट। रुकुम पूर्वको भूमे गाउँपालिका 8 नाम्फूमा वर्षौँदेखि रहेको खानेपानी समस्या अन्त्य भएको छ। गाउँपालिकाको करिब 48 लाख रुपियाँ लगानी, स्थानीयवासीको 68 दिनको श्रमदान र गोर्खा वेलफेयरको प्राविधिक सहयोगमा निर्माण गरिएको खानेपानी आयोजना सञ्चालन आएपछि बस्तीका 39 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। आयोजना अन्तर्गत मुहानदेखि बस्तीसम्म पाइपलाइन विस्तार गरी आकर्षक डिजाइनका धारा निर्माण गरिएको छ। अब स्थानीयवासीले घर घरमै स्वच्छ खानेपानी उपभोग गर्न पाउनेछन्। गाउँपालिकाको अनुसार स्थानीयवासीको सक्रिय श्रमदानको कारण आयोजना अपेक्षाभन्दा छिटो र प्रभावकारी रूपमा सम्पन्न भएको छ। यसअघि दैनिक उपभोगका लागि टाढाबाट पानी बोकेर ल्याउनु पर्ने बाध्यता अब टरेको बताइएको छ। स्थानीय अनिल रोकायाले नाम्फूवासीको लामो समयदेखि भोग्दै आएको खानेपानी अभावको समस्या समाधान भएको बताए। घर नजिकैको धारा निर्माण भएपछि समय, श्रम र खर्चको बचत भएको छ। अहिले दैनिक जीवन धेरै सहज बनेको छ, उनले भने।
बल्ल सुरु भयो।
भूमि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीलाल विकले खानेपानी सुविधा विस्तार हुनु महत्त्वपूर्ण उपलब्धि भए पनि यसको संरक्षण र दिगोपनको लागि स्थानीय समुदायको भूमिका निर्णायक रहेको बताए। निर्माण गरिएका संरचनाको नियमित हेरचाह र व्यवस्थापन समुदाय सचेत हुनुपर्ने उनको भनाइ छ। गाउँपालिका अध्यक्ष होमप्रकाश श्रेष्ठले स्थानीय सरकारको लगानी र समुदायको जनश्रमदानको संयोजनले आयोजना सफल भएको बताए।
ओके, हामी यति भएपछि हामी करिब करिब बुझ्छौँ होइन। तपाईँको श्रमदान चाहिँ तपाईँको अब प्रचार प्रसार हुन थाले, व्यापक हुन थाले, बिस्तारै बिस्तारै हर्कवादले चाहिँ यो निरन्तरता पाए अथवा निरन्तरता पाउँदैछ भन्ने देखियो होइन त। अब
श्रमदानको कल्चर
श्रमदानभित्रै हर्कवाद पनि पऱ्यो नि त।
कल्चर अफ लेबरको चाहिँ एक्सपान्ड भयो। अर्थात् हिजो रूपचन्द विष्टले श्रम संस्कृतिलाई बढावा दिनुभयो, त्यसलाई उहाँले थियराइज गर्न नपाउँदै बित्नुभयो, यो धरती छोड्नुभयो।
ओके, अब पहिला पहिला धरानमा धरान उपमहानगरपालिकाको मेयर अनि तत्कालीन अवस्थामा हर्क साम्पाङ हुँदाखेरि बजेट ढिलो आयो, यस्तो भएन उस्तो भएन भनेर खुबै गुनासो सुनिन्थे, गुनासो गर्थे। अहिले पनि यो पटक पनि तपाईँको त्यहाँको बजेट चाहिँ बजेट होलिडेमा गएछ, खास के हो यो?
अनि त्यो यस्तो हुन्छ कि बजेट तर्जुमा गर्ने, बजेट पास गर्ने कुरोको एउटा प्रोसिडियर, प्रक्रिया हुन्छ।
होलिडे भने के हो?
होलिडे भनेको अब होल्ड हुने, अब होलिडे भने बिदा हो खासमा होइन। अब जे होस् त्यो बजेट होल्ड भयो भन्ने बुझ्नु पर्यो, त्यो काहीँ स्ट्याग्नेसनमा पर्यो। भनेको मतलब हर्क साम्पाङलाई दोष दिएर पन्छने हिजोको परम्परा त आज छैन, किनभने अब त्यो परम्पराले काम चलेन। अब अहिले आएन्द्रजी हर्ताकर्ता हुनुहुन्छ, त्यहाँको उहाँ प्रमुख हुनुहुन्छ। अब हिजो उहाँहरूले दोष लगाउनुहुन्थ्यो, यो सब हर्क साम्पाङको कारण लगेर हर्क साम्पाङको काममा ढिला सुस्ती आदि इत्यादि भन्थे नि। अब आफ्नो हातमा डाँडो पुन्यु आएपछि त देखे कि सरकारी काम कस्तो हुँदो रहेछ होइन, कति ढिला ढाला हुँदो रहेछ, कति तदर्थवादी छ, सरकारी कामको रेसियो के छ भन्ने त बल्ल आफूले बुझ्न थालेपछि अब सबक सिके होला नि त। हिजो बालेन सरकारले सब दोष अरूलाई लगाउँथ्यो, बालेनहरूले होइन, राज्य भ्रष्ट भयो, राज्य खत्तम भयो, यिनले केही गरेनन् भन्थे। आज आफू नि हिजो रवि लामिछानेले सब नाकको डाँडी भाँच्छु, यो भयो ऊ भयो भन्थे। प्रचण्ड तपाईँको सुकुटेमा जाँदा हाहाकार गर्थे, आज आफै दूषित भन्ने रिसोर्टमा आफै पुगेर मोज मस्ती गर्न थाले। त्यसको बारेमा के भन्छन् नि? त्यसकारण
अहिले अब यसरी हेर्दाखेरि पुराना दलका विगतका सरकारभन्दा अहिलेको नयाँ सरकार होइन, कतिपयले आशा गरेको थिए राम्रो बन्छ, राम्रो होला, राम्रो बन्ला, जनहितमा होला भन्ने आशा गरेको थिए, तर त्यसको ठिक विपरीत चाहिँ अहिले जनचाहना विपरीतको सरकार बन्दै बन्दै गइरहेको, हुकुमी शैली चलाउँदै गरेको, तानाशाह बन्दै गरेको होइन। यो एलिट वर्गको लागि चाहिँ सरकार के अरे मजदुर वर्ग, श्रमिक वर्ग को लागि चाहिँ नभएको भन्ने तर्क गरिरहेको छ कि पुराना दलहरूभन्दा, पुराना सरकारभन्दा अहिलेको सरकार चाहिँ खत्तम हो।
अब यो डेट अफ बर्थको आधारमा, बर्थ डेटको आधारमा, तपाईँले बर्न डेटको आधारमा कसैलाई नयाँ भन्ने कि विचार चिन्तन र क्रान्तिकारी सोचको आधारमा नयाँ भन्ने?
होइन, यो जन्मेको हिसाबमा पछि आएको, पछि गठन भएको भन्ने।
ल ठिक छ, ठिक छ। अब जन्मिन त हरेकको एउटा मिति हुन्छ, जन्मिएपछि ऊ मर्छ पनि होइन। यो जसरी भौतिक विज्ञानमा यस्तो विश्वास छ, राजनीतिक पार्टी पनि कालान्तरमा गएर सयौँ वर्षपछि त्यसको अस्तित्व रहन्छ कि रहँदैन भन्ने प्रश्न उठ्ला। अब नेपालमा राजनीतिक पार्टीको इतिहासै कति लामो छ र 2005 सालमा कम्युनिस्ट पार्टी जन्मियो, काङ्ग्रेस त्यही पेरिफेरीमा जन्मियो, 6 सालमा कम्युनिस्ट जन्मियो, काङ्ग्रेस त्यही पेरिफेरीमा जन्मियो, माओवादीको पनि अब हाँगो कम्युनिस्ट पार्टीसँगै सुरु भयो, माओवादी पार्टीकै रूपमा अस्ति जन्मियो, रासपा अस्ति भर्खर जन्मियो, श्रम संस्कृति त्योभन्दा ढिलो जन्मियो, त यसरी आइरहेछ। तर उसँग नवीन चिन्तन, नयाँ सोच, नयाँ विचार छ भने ऊ नयाँ हो, चाहे उसको जन्म पुरानै अवस्थामा भएको किन नहोस्। उही थोत्रो झ्याम्पट परम्परागत सामन्ती कुरीति कुसंस्कारको वाहक बनेर आउँछ भने ऊ जहिले सुकै जन्मियोस् ऊ झ्याम्पटै हो, थोत्रै हो। त बालेन शाह चाहिँ केपी शर्मा ओलीज्यू वा देउवाको कुर्सीमा पुग्या हो, के फरक पर्यो? कुमार बेन चाहिँ विष्णु रिमालज्यूको कुर्सीमा पुग्या हो, अब के फरक भयो त? के फरक हो? दैनिक जनजीवनमा बदलाव आयो। बरु हिजो त चुच्चे नक्सा जारी भयो, आर्थिक वृद्धि दर 5 देखि 7% पुगेको थियो, आर्थिक अवस्था अलिकति सन्तुलितै थियो, जे जे भयो भने महँगी थियो, भ्रष्टाचार थियो, तर यति ज्यादा थिएन। असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई कमसेकम धानेका थिए, एक चीन नीति लागू भएको थियो। आज इतिहासमै सबभन्दा बढी विदेशी चलखेल भयो, डिप स्टेट आयो, चुच्चे नक्सा क्रमशः मेट्दै जाने कुरा आयो। आज त्यसको निरन्तरतामा हर्क साम्पाङले नयाँ ढङ्गले अगाडि बढाउनु भयो र यसले एउटा विस्तारित रूप लियो, यसले जनस्तरमा फैलिने मौका पायो। मानवीय श्रम, सिप, पुँजीलाई, प्रविधिलाई म्याक्सिमम प्रयोग गरेर धेरै असम्भव मानिएका आयोजनाहरू पनि कम्प्लिट गर्न सकिन्छ, कम खर्चमा बनाउन सकिन्छ भन्ने कुरोको नमुना उहाँ बनिदिनु भयो। क्याबास स्याबास, तपाईँकै यो अभियानको सिको गरेर रुकुम पूर्वमा पनि यो चमत्कारिक खानेपानी आयोजना सम्पन्न भएछ। त्यहाँ काकाकुल बनेका जनताको घाँटी अब अमृत रसले भिज्ने भयो, पानीले भिज्ने। अब यी हाउडे सांसदहरूले अत्याचार गरिरहेका छन्, राज्य लुट त्यत्तिकै गरेका छन्, सल्लाहकारको नाउँमा करोडौँ, त्यसपछि तपाईँको यिनीहरूको हल्लाकारको नाउँमा लुट खसोट, नयाँ नयाँ गाडी मगाउने, राज्यमा दोहन त्यत्तिकै गर्ने। अब हुँदा हुँदा कुकुर त पालेका थियौँ, किर्नाला समेत त्यसमा टाँसिएको किर्नाला समेत हामीले खुवाउनु पर्ने भयो भनेर जनता चिन्तित भएका छन्। सांसदसँगै आएका पिए पाल्नुपर्ने ठेक्का हामीले लिनुपर्ने। अब शिक्षामा समता कर रे, स्वास्थ्यमा समता कर, हिजो वर्ल्ड कप हेर्दा हेर्दै बिजुली जाने, के को चेन्ज भयो यहाँ? त्यस कारणले सब पुरानै कुराहरू हुन्। नयाँ भनेको त नयाँ निर्णयका साथ नयाँ विकास र समृद्धिको गति पक्र्नुपर्छ। त्यसकारण एउटा हर्क साम्पाङमा चाहिँ नयाँमा आएको व्यक्तिहरूमध्ये नयाँ क्यारेक्टर छ। हिलो दलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने उहाँको क्षमता छ। जनतासँग माछा र पानीको सम्बन्ध बनाउने उहाँको कोसिस छ। अरू रवि लामिछाने, बालेन शाह, स्वर्णिम वाग्ले यी सबले उही संसदीय दाउपेच लडाउने, आफू सत्तामा पुग्ने, आफ्नो तपाईँको पर यो लोक सुधार्ने, जनता भाँडमा जाउन्, महँगी बढेको बढै छ, गरिबी बढेको बढै छ, रेमिटेन्स घटेको घटै छ, आय स्तर घटेको छ, देश बर्बादीको खाडलमा जाँदैछ, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाओस् भनेर पो चाहन्छन् यिनीहरू त अझ। अनि त्यसपछि देशको फाइनेन्सियल कन्डिसन व्यापक खराब छ, 6 खर्ब रुपियाँ सेयर मार्केटमा पब्लिकको गुमिसक्यो, मानवाधिकारको स्थिति दयनीय छ, ठगी चोरी चकारी।
होइन, ब्ल्याक लिस्टमा त यिनीहरूै लान चाहन्छन् कि के हो? तपाईँको वैदेशिक ऋण लिएको लिएकै गर्छ, त्यो कारण पनि ब्ल्याक लिस्टमा जानी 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 बुझिकन नै लान चाहन्छन् कि के हो?
अनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा एकपछि अर्को फिर्ता गरेको गरेछन् यिनीहरूले, होइन? त्यसले गर्दा फाइनेन्सियल टास्क फोर्सले नेपाललाई ब्ल्याक लिस्टमा लान्छ भनेको छ। यिनीहरूको दाउपेच के रहेछ भने ब्ल्याक लिस्टमा लगेपछि त विदेशी सेना आउन सजिलो हुँदो रहेछ। अनि हामी हिजो गरिबै थियौँ, गरिबै छौँ, गरिबै रहन चाहन्छौँ, त्यसकारण लिस्ट डेभलप कन्ट्री अर्थात् अति अल्प विकसित देशको सूचीमा हामीलाई राखियोस्, हामी गरिबै हुन चाहन्छौँ भनेर चिठी लेख्छन् अर्थमन्त्री। बिवाइडी गाडीको कुरा छ, करको दर हेरफेर छ, त्यो पार्टी सभापतिले नीतिगत निर्देशन दिने र नमानेमा प्रधानमन्त्री र संसदीय दलको नेताबाट हटाएर फिर्ता बोलाउने प्रस्ताव त्यो वैधानिक प्रावधान राखेको हुनाले स्वर्णिम वाग्लेलाई हटाएर अब भरे भोलि कहिले हो विदुषी राणा ल्याउने रे, के फरक पर्छ, होइन? अब दूषितमा गएर उनीहरूले दूषित योजना बनाइसके होलान् रवि र बालेनले। रवि लामिछाने पनि त बालेनका हरेक कुकर्महरूको दुधको साक्षी बिरालो हुन्, उनले पनि पानीमाथिको ओभानो बन्नु पर्दैन। त्यस कारणले बरु पैसामा चाहिँ रवि झन् बढी फस्छन्, बालेनभन्दा पनि हरामखोर छ यो टिम।
ओके ओके।
त्यसकारण अब खरानीलाई विस्थापित गरेर घन्टी आउने होला, फरक के पर्छ?
अब यति बेला मन्त्रीमण्डल हेरफेरको गृहकार्य भइरहेको छ होइन? अब को को मन्त्री जालान्, को को नयाँ आउलान्?
अब यो धेरैलाई भ्रम छ यो रासोपाको सरकार भन्ने, यो भ्रम नरहोस्। इतिहासमा बडो मिहिन ढङ्गले राजनीति बुझ्नेहरूले मात्रै यो कुरा खुट्याउन सक्छन्। बालेनले आजसम्म आफूलाई म रासोपा हुँ भनेर भनेका छैनन्, म रासोपाको नेता भन्दैनन् उनले, वरिष्ठ नेता। हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा, रासोपा त्यो पार्टी, रासोपा पार्टीको सदस्यता उनले लिएका छैनन् र कुनै माइकलालले उनको सदस्यता नम्बर यति हो भनेर भनिदियोस्, अहिलेसम्म है, भोलि के कसो होला म भन्न सक्दिनँ। अहिलेसम्म त्यो नम्बर हामीले हेऱ्यौँ, अपडेट गऱ्यौँ। बरु त्यो तपाईँको श्रीमतीलाई क्रूर हत्या गरेर जेल गएको नेपाली ब्रोको सदस्यता नम्बर पब्लिस भयो, तर बालेनको सदस्यता नम्बर छैन। र अर्को कुरो, उनको लौरो अभियान भित्रभित्रै अन्डर करेन्ट जारी छ। उनको चिन्ह लौरो रे, उनी अब स्वतन्त्रै ढङ्गले क्याम्पेन गर्छन् रे। सके रासोपा कब्जा गर्ने, त्यो असफल भएमा रविलाई सेन्ट्रल जेल पुऱ्याएर रासोपा कब्जा गर्न सके भने रासोपा हुने, होइन भने लौरोवाला अभियान अन्तर्गत सत्ता चलाउने, सके आफू बहुमत साबित गर्ने, नभए बरु हर्क साम्पाङलाई नै समर्थन गरेर भने नि जान सक्ने उनको मनस्थिति रहेछ। गगन थापासँग मिल्न सक्ने भन्ने कुरा छ। अब यहाँनिर के बुझ्नुपर्छ भने रवि लामिछाने पनि एक अर्थमा अवैध सभापति हुन्, किनभने महाधिवेशन प्रतिनिधि छैनन् बालेन, पार्टी सदस्य छैनन् भने प्रस्तावक चाहिँ बालेन शाह कसरी भयो रविको? तपाईँको म प्रस्तावक हुन त्यो पार्टीको म सदस्य भएर प्रतिनिधि बन्नुपर्छ कि पर्दैन? पहिलो त सदस्य हुनु पर्यो, दोस्रो त्यो सम्मेलनको प्रतिनिधि हुनु पर्यो बन्द सत्रमा पुग्न। त्यो दुवै कुराको वैधानिक नियम प्रक्रियाभित्र बालेन छिरेका छैनन्। त्यसकारण कुनै युवराज सफल टाइपको मुद्दा लालले मुद्दा ठोक्यो भने रविको सभापति पनि जान सक्छ। यहाँ समर्थक त हुँदैछ, प्रस्तावक त बालेन रहेछन् नि त रवि लामिछाने सभापति बन्न, एउटा कुरो। दोस्रो, यो चाहिँ बालेनको सरकार हो। पद्मरत्न वा एकनाथले सूर्य चिन्ह प्रयोग गरे पनि एमाले नभए जस्तै बालेन शाहले पनि घन्टी चिन्ह प्रयोग गरेर चुनाव जिते। तर उनी यदि त्यो पार्टीको वरिष्ठ नेता हुन्थे भने वेबसाइटमा नेताहरूको ऱ्याङ्क एन्ड फाइल तय भएको छ। 13औं नम्बरमा तपाईँको कविन्द्र बुर्लाकोटी रहेछन्, नम्बर 1 रवि रहेछन्, नम्बर 2 त बालेन हुनुपर्थ्यो नि वरिष्ठ नेताको हैसियतले।
हो हो हो।
ल अनि स्वर्णिम वाग्ले रहेछन्। अब उनको नाम कहीँ देखिँदैन, उनी कसरी त्यो पार्टीको भए? त्यसकारण यो बालेन सरकार हो। बालेनको सरकारमा रविका सांसदहरूले मन्त्रीमा जागिर खाएका हुन्। बालेनको हातमा सबै अधिकार छ। अब म सुन्दैछु सोभिता गौतम र यो के अरे स्वर्णिम वाग्लेलाई उनी मन पराउँदैनन्, हटाउन खोजिरहेछन्। उनले हटाउने सूची भनेको 5 जनाको रहेछ, त्यो जम्मै रविका मान्छे।
ए को को रहेछ नि हेर्नु?
उनी शुद्ध छन्। अब सबैको नाम किन भन्नु होइन, गौरी यादव होलान्, को होलान्। अब तेलको भाउ किन घटाएको भनेर अस्ति झन्डै आइजीलाई आदेश दिएर पक्राउ गर्न खोजेका रहेछन्, त्यो सनसनी केस भइगयो।
ए
रविका मान्छे जो जो छन् मन्त्रीमण्डलमा ती सबलाई फायर गरेर उनी शुद्ध बालेन
आफ्नो टिमको।
सरकार मात्रै बनाउन चाहन्छन्, त्यहाँ रविको छाप नलागोस्। अब त्यसको लागि विदुषी राणालाई
अब त्यसो गर्यो भने होइन, कथं कदाचित त्यसो गर्यो भने बालेन पक्ष रुष्ट बनेर होइन, ए रवि पक्ष रुष्ट बनेर बालेनलाई कारवाही गर्यो भने के हुन्छ त्यस पछाडि यो सरकारको अवस्था चाहिँ?
रवि पक्ष होइन कारवाही गर्न गाह्रो छ पहिलो कुरो त होइन, गऱ्यो भने फुट्छ। दुईवटा कुरा हो, सके बालेनले रविको केसहरू, पासपोर्टका केसहरू जेनेभामा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा इङ्ग्लिस ट्रान्सलेट गरेर पठाएकै छन्, त्यहाँबाट सर्वोच्चमा एउटा मुद्दा पर्न सक्छ, रिट पर्न सक्छ, जसको आधारमा चाहिँ तपाईँको रवि लामिछानेहरूमाथि सांसद पद खोसुवा गरेर छानबिन हुन सक्छ। उनी विदेश जाँदा उनलाई त्यहीँ समाउन सक्छ कुमार लामालाई जस्तो। त्यो बालेनकै चलाखीले जेनेभा पठाएको रविलाई दोषी देखाउने प्रतिवेदन नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको उनले संसद विघटन गर्न सक्छन्, पार्टी कब्जा गर्न सकेन भने मध्यावधि ठोकिदिन सक्छन्। त्यो पनि सम्भव भएन। पहिलो त प्लान ए भनेको पार्टी कब्जा गर्ने, संसदीय दलमा बहुमत ल्याउने, अनि त्यसपछि रविलाई सेन्ट्रल जेल पुऱ्याइदिने, उनको पासपोर्ट मुद्दा छ, सहकारी ठगीको पनि सर्वोच्चबाट उल्टाइदिन सक्छ केस, के अरे सङ्गठित अपराध र सहकारी ठगी। त्यसकारण ती सबै कुरामा एक्सर्साइज गरेर अन्ततगत्वा रवि र बालेन छुट्टा छुट्टै दिशामा हिँड्न सक्छन्। यिनीहरूको त यदुवंशीय लडाइँ हुन्छ। यसमा स्वर्णिमको चलाखी, स्वर्णिमलाई के थाहा छ भने अहिले तत्काल बालेनलाई फायर गर्न सकियो भने रविको त सम्पूर्ण मुद्दा 6-8 महिना टुङ्गिँदैन। त्यो बिचमा भारतमा मनमोहन सिंह आए जस्तै म स्वाट्ट प्रधानमन्त्री भएर आउन सक्छु भन्ने उनको दाउपेच छ।
ठ्याक्कै तपाईँको भारतको कुरा गर्नुभयो कि यति बेला भारतमा त्यहाँ आन्दोलन भइरहेको रहेछ र भारतमा प्रदर्शनकारी संसद भवन नजिक पुगेपछि मुख्य गेट बाहिर थप सुरक्षाकर्मी परिचालन गरिएको छ भन्ने समाचार भर्खर भर्खर आइरहेको छ होइन। त्यहाँ पनि के कस्तो यहाँ नेपालको जेनजी आन्दोलन जस्तै भइरहेको छ कि के हो कि?
हो, त्यहाँ कक्रोच पार्टीहरू जन्माइएको छ, त्यहाँ चरम लुट छ, असन्तोष छ त्यहाँ पनि।
यो एकपल्ट हेर्नुहोस्, यो एगेनमा हो त्यो प्ले गर्नु एकपल्ट, ओलेसौकोमा। अनि त्यो साउन्ड आउँथ्यो।
खै त ए
तपाईँले हेर्नुहोस् त्यहाँनिर। हजुर
ठिक छ।
हजुर।
नेपालमा डिप यस्तो हो, यसको म बताइदिन्छु।
अब यो
नेपालमा डिप स्टेटसँग मिलेर भारतले विगतमा केपी शर्मा ओलीज्यूको सरकारको तख्ता पल्टाउन जे जे कुकर्महरू गर्यो नि, खेल खेल्यो नि, त्यसको पाप उसलाई पनि कराउँछ। यहाँको रोग त्यहाँ पनि सल्किन्छ। डिप स्टेटले मोदीलाई पनि तहस नहस गर्न चाहन्छन् अमेरिकनहरू, मन पराउँदैनन् डोनाल्ड ट्रम्पले, डिप स्टेटले, ज्युजहरूले भन्ने देखिया छ। त्यसकारण त्यहाँ पनि अनेक लफडा र तनाव छ। अब के हुन्छ भन्न सकिँदैन। नेपालको सिनारियो चाहिँ के देखियो भने रासोपा आफ्नै कुकर्मको कारण फतक्कै कुहिएर झर्छ, यसको पतन अवश्यम्भावी छ।
भनेपछि अब भारतमा पनि कतै नेपालको जस्तै आन्दोलन भएर त्यहाँ सरकार गिराउने खेल हुनसक्छ भन्ने देखियो होइन त?
हुनसक्छ, हुनसक्छ।
तर नहुन पनि सक्छ।
अब सुरु त गरे, अब त्यहाँ दमन गर्न सक्छन् कि त्यसलाई थेग्न सक्छन् कि सक्दैनन् भन्ने हो।
ओके। अब पछिल्लो समय फेसबुक लाइभमा आएर विभिन्न कुराहरू बोल्ने राप्रपाका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही विरुद्धमा विभिन्न तपाईँको के अरे त्यहाँ सङ्गठनहरूले चाहिँ कारबाहीको माग गरेको थियो होइन, माफी माग्नुपर्ने भन्ने कुरा पनि उठाइरहेको थियो। त्यो के हुँदैछ अहिले पछिल्लो अपडेट चाहिँ?
होइन, अब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजीले आवेशमा उठाएका कुरा भलै कतिपय कन्टेन्टमा ठिक छन्, त्यो कुरा हामीले उठायो। रासपाको जतिखेर उनी बरु अप्रत्यक्ष चाकडी गर्दै थिए, हर्क साम्पाङलाई सम्झाउँदै थिए, हामीले बहिष्कार नगरौँ, हामी आलोचना मात्रै गर्ने भनेर भन्दै थिए। हर्क साम्पाङले लिएको नीतिहरू ठिक रहेछन् भन्ने कुरा वान्स अगेन आज आएर पुष्टि भएको छ। र आज उनले हर्क साम्पाङ भन्दा पनि दुई कदम अगाडि बढेर, हर्क साम्पाङले त रफ वर्ड्सहरू युज गर्दैनन्, उनले त साला होइन अनि त्यसपछि तेरा बाउ आदि इत्यादि भनेर जे प्रयोग गरेका छन्, त्यो हेर्दाखेरि एउटा सांसदलाई कहीँ कतै शोभा दिँदै दिँदैन, राजनीतिक भाषा छँदै छैन। तर यही कुरो हामीले जेन्टेल भाषामा, सोबर भाषामा, कडक आवाजका साथ तथ्यसहित वर्षौँदेखि उठाएको हो। यिनीहरू भनेको तपाईँको टिओबी ग्याङ, गजडी ग्याङ, भ्रष्ट ग्याङ, साला यो ऊ भनेर ज्ञानेन्द्र शाहीले भनेका छन् नि। अब उनी एक कक्षा हो, के गर्छस् यहाँ उहाँ भनेर उनले धमास दिइरहेछन् होइन। अनपढ आयो, एसएलसी फेल भनेर कसैले भनेकोमा त्यसको आलोचना गरेका छन्। तर यहाँ भइदियो के भने रासोपासँग लड्न तपाईँ रासोपा जस्तो भएर हुँदैन, रासोपाभन्दा अलग भएर लड्न सक्नुहुन्छ। ज्ञानेन्द्र शाहीको सबभन्दा ठुलो कमजोरी के भने हुनसक्छ उनलाई कतिले हुन नसकेको रासोपा भन्छन्, फेरि उनी फिट हुने चाहिँ रासोपामै हो। याद गर्नुहोस् है, म मेरो यो कुरा सुन्दा कतिलाई आश्चर्य लाग्छ। उनको उत्पत्ति जसरी भयो उनी रासोपा हुन चाहन्थे, रवि लामिछानेहरूले उनलाई सुरुमै ढोका बन्द गरिदिए, यो मान्छे हदै महत्त्वाकाङ्क्षी छ, भोलि हाम्रो इन्द्रासन ताक्छ भनेर। उनी रासोपा हुँदा सन्तुष्ट छैनन्। उनले गत चुनावमा पनि रासोपाबाटै टिकट लिन खोजेको, तर रवि बालेनले नदिएको भन्ने कुरा छ। अहिले चुनाव जितेपछि पनि, चुनाव जित्नु अगाडि संसद विघटन हुँदा पनि सुशीला कार्कीको क्याबिनेटमा जान खोजेको, जनआस्थामा न्युजै आएको थियो, त्यहाँ ड्याम केयर इग्नोर गरेको, उनलाई ठुलो पीडा, म मन्त्री हुनुपर्ने, प्रधानमन्त्री म हुन्छु भन्ने त उनले सपना सजाउन सकेका छैनन्। म मन्त्री हुनुपर्ने मान्छे कहाँबाट यो सुदन गुरुङ भयो, मभन्दा कमजोर मान्छे, हातमा टिओबीको ट्याटु छ भनेर उनी पीडित भएको। उनले रवि लामिछानेलाई चारवटा बिहा गरेको, सहकारी ठगेको आरोप लगाइसके, बालेन शाहलाई गजडी सजडी भनेर आरोप लगाइसके। अब सुदन गुरुङलाई तपाईँको टिओबी ग्याङ, सुल्फेट, देश जलाउने खरानी ग्याङ भनिसके। अब उनको व्यक्तित्व कृतित्व उदय हेर्दा रवि लामिछानेहरू जस्तै रासोपामा फिट हुने देखिन्छ।
होइन, अब यो होइन।
अब म तपाईँलाई भन्छु, उनी त्यति चलाख पनि रहन्छन्, उनले प्लान बी स्थगित गरेछन्। उनी अब राप्रपामा पनि धेरै दिन अटाउँदैनन्, किनभने लिङदेनसँग उनको पङ्गा सुरु भइसक्यो। त्यो पञ्चमण्डलीको वासी क्लब, त्यहाँ उनले अध्यक्ष बन्छु भनेर यो जुनीभरि नच्याए हुन्छ। अब त्यसपछि उनी एमाले काङ्ग्रेस हुन सक्दैनन्, श्रम संस्कृतिमा अटाउन सक्दैनन्, राजा राजा भनेर हिँडेका छन्, राजाको एजेन्डालाई बालेनको सुरुङमा छिराइसके यताबाट भन्ने बित्तिकै अब उनलाई भएको कुण्ठा चाहिँ के हो भने पहिला हामीले बुझ्नुपर्छ, तपाईँले कुनै असाध्यै राम्री केटी मन पराउनु हो, हृदयले खाएको छ, के हुन्छ भने जेलस मान्छेहरूले त्यो केटी पाएनन् भने या त त्यसलाई अलिक क्रूर छ भने एसिड छ्याप्ने सिद्ध्याउने काम गर्छन्, भौतिक एट्याक गर्न सकेन भने जिन्दगीभरि त्यसको चरित्रमा एट्याक गर्छन्, लुकेर वा खुल्लम खुल्ला। उनले अहिले रासपालाई यत्रो आरोप लगाउनुको पछाडि मलाई रासोपा भएर मन्त्री हुन दिएन भन्ने कुण्ठाले काहीँ न काहीँ काम गरेको हुनसक्छ। किनभने उनी पनि त्यस्तै हल्लाखोर हुन्, उनको पनि राजनीतिक ठेगान स्थिरता छैन। हर्क साम्पाङले जस्तो व्यवस्थित ढङ्गले उनले तर्कहरू राख्न सक्दैनन्। यो उनलाई चाहिँ धेरै महँगो पर्यो है। यहाँनिर एउटा के भयो भने उनले पनि रासोपाको भँडास उतारिदिए। जति पनि आन्द्राभुँडी छ छ्यालब्याल गर्दै, गाँड कोराकोर भयो, भुँडी फोराफोर भयो, म चाहिँ भन्छु हक्वा गर्दै यी दुई पपुलिस्ट साँडेहरू जुधिरहेछन्। अब यो साँडे अलि बलियो छ, यो सत्ताको साँडे हो, अरिङ्गाल यता धेरै छन्। ज्ञानेन्द्र शाहीलाई बहुत भारी पर्यो। उनले वास्तवमा यो बिचमा फेरि विदेशमा बसेर रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नेहरूलाई बेल्चा हान्ने अरबेहरू भनेका छन्, त्यहाँ अपमान गरेका छन् जापान अरबमा बस्नेहरूलाई। यो उनलाई महँगो पर्यो। र वास्तवमा ज्ञानेन्द्र शाहीले उठाएका कुराहरूको चाहिँ आधारभूत जवाफ रासोपाले दिनुपर्छ।
होइन, ठिक छ। अब मैले जान्न खोजेको चाहिँ तपाईँको अब यति धेरै आरोपहरू लान्छना लगाइसके पछाडि सरकार पक्षले केन्द्र सरकारलाई कस्तो एक्सन लिएला कि एक्सनै लिँदैन भन्ने हो कि सर?
पहिला उनीहरूको रणनीति पुरै ज्ञानेन्द्र शाहीलाई बदनाम गर्ने छ, उनको परिवार खोतल खातल गर्ने।
ए भनेपछि कानुनी कारबाहीमा चाहिँ अगाडि बढ्दै।
म भन्दैछु पारिवारिक कुराहरू, उनको श्रीमतीदेखि निजी जिन्दगी, ऊ फिटमेन्ट भनिने मेन गुरुङले करोडौँको गाडी महल कसरी जोडेको भन्न थालिसके, अनि उनको शैक्षिक योग्यता।